हिजोआज नेपाली चलचित्रहरूको अवस्था एकदमै दयनीय बन्दै गएको छ। बक्स अफिस कलेक्सनमा एकदमै कमजोर व्यापार गर्न थालेका छन् नेपाली सिनेमाहरूले। कारण के हुन सक्छ यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। 10औं नम्बरको कारण र 7औं नम्बरको कारण एकदमै इन्ट्रेस्टिङ बन्नेवाला छ। त्यो पुरा भिडियो हेरेर सब्सक्राइब गर्न नभुल्नुहोला। तर त्योभन्दा अगाडि तपाईँ एउटा कुरा कमेन्ट गर्नुहोला। पछिल्लो समय तपाईँले हेरेको नेपाली चलचित्र जो एकदमै धेरै मन परेको थियो, एकदमै बवाल चलचित्र बनेको थियो, त्यो चलचित्रको नाम के हो? के तपाईँले आजसम्म हेरेका चलचित्रहरूमध्ये सबैभन्दा बढी कलेक्सन त्यही चलचित्रले गरेको छ जुन चलचित्र तपाईँलाई एकदमै धेरै मन परेको थियो? देखो बोस, चलचित्र बनाउन एकदमै सजिलो छ, तर त्यो चलचित्रलाई व्यापार वाइजमा प्रस्तुत गर्न अथवा भनौँ मार्केटिङ गरेर त्यसलाई चलाउनको लागि भने एकदमै गाह्रो छ। दर्शकको मनमा के चलिरहेको छ र दर्शकको दिमागले के खोजिरहेको छ भन्ने कुरो मेकरले जान्नको लागि एकदमै आवश्यकता छ। चलचित्रको निर्देशक र कथा लेखकले त यो मेरो चलचित्र एकदमै राम्रो बन्छ सर, बनाइदिनुहोस् भनेर पैसा खर्च गर्नको लागि तपाईँलाई उक्साउँछन्, तर तपाईँसँग कतिको बिजनेस माइन्ड छ? कतै तपाईँ पैसा भएको बुद्धि नभएको प्रोड्युसर पो हुनुहुन्छ कि? नेपाली चलचित्र जगतमा प्राय यस्तै प्रोड्युसरहरू धेरै छन्। चलचित्र बनाउनको लागि पैसा खन्याएर मात्रै पुग्दैन, त्यसलाई चलचित्र चलाएर सफलतापूर्वक रिटर्न पाउनको लागि भने एकदमै बिजनेस माइन्ड आवश्यकता पर्दछ। त्यो माइन्ड नेपाली मेकरहरूमध्ये एकदमै कम मेकरहरूसँग मात्रै रहेको छ। त्यसको साथसाथै चलचित्रमा लगानी त गर्नुभयो, तर कस्तो खालको चलचित्रमा लगानी गर्नुभयो भनेर तपाईँलाई पनि जान्न आवश्यकता हुन्छ। र यहीँबाट सुरु हुन आउँछ नेपाली चलचित्र राम्रोसँग चल्न नसक्नुको कारण नम्बर 1, राम्रो चलचित्र बनाउन नसक्नु। देखो बोस, चलचित्र बनाउनु कुनै नौलो कुरा होइन, किनकि चलचित्रलाई पैसा लगाइदिएपछि अलरेडी बनाउन सक्छ जो कसैले पनि। तर सर, चलचित्र बनाइरहँदाखेरि तपाईँले चलचित्रमा के देखाउन खोजिराख्नु भएको छ, तपाईँले पैसा खनाउन लाग्नु भएको चलचित्रको स्क्रिप्ट लेभल कस्तो रहेको छ, त्यसलाई लेख्ने र निर्देशन गर्ने निर्देशकको र लेखकको नियत कस्तो छ, उनीहरूको कला कस्तो छ, यो बारेमा पनि जान्न एकदमै आवश्यकता छ। किनकि नेपाली मेकरहरू हचुवाको तालमै प्राय जसो चलचित्रहरू बनाउने गर्दछन्। यस कारणले पनि नेपाली चलचित्रहरू चल्न एकदमै मुस्किल परिरहेको छ आजभोलि। पोइन्ट नम्बर 2 मैले अघि पनि भनिसकेको छु, मार्केटिङ लेभल एकदमै स्ट्राटेजिकल्ली हुनुपर्छ। मार्केटिङमा अलिकति मात्रै तलमाथि भयो भने सायद नेपाली चलचित्र जति नै राम्रो बनाए पनि त्यति मजाले चल्न सक्दैन, किनकि नेपाली अडियन्सले चलचित्र खोजिरहँदाखेरि त्यसको मार्केटिङलाई पनि हेर्ने गर्दछन् प्राय जसो धेरै। सो यस कारणले गर्दाखेरि तपाईँले चलचित्र त बनाउनु भयो, तर मार्केटिङमा चुक्नु भयो भने सायद तपाईँको फिल्म राम्रोसँग नचल्न सक्छ। कारण नम्बर 3 को कुराकानी गर्ने हो भने चलचित्रहरू गलत समयमा रिलिज हुनु। सो यो पनि एउटा एकदमै ठुलो कारण बनेको छ जो नेपाली चलचित्रहरूलाई एकदमै सफल हुन दिएको छैन। पछिल्लो समय नेपाली चलचित्रहरू प्राय जसो एउटा फेस्टिभलको डे खोजेर मात्रै रिलिज हुने चलन आएको छ, अथवा भनौँ अरू बेलै पनि रिलिज हुँदै गर्दाखेरि रिलिज हुने पहिलो दिन नै अथवा भनौँ रिलिज एउटा चलचित्रको डेट घोषणा गरिसकेका छ भने अरू अरू चलचित्रको पनि त्यसै दिन घोषणा हुने प्रचलन बढ्दै आएको छ। यस कारणले पनि एकदमै धेरै ठुलो समस्या आएको छ मार्केटिङमा अथवा भनौँ बक्स अफिसमा। मेकरहरूले राम्रो चलचित्र बनाउन् या नबनाउन् त्यसको मतलब छैन, तर एउटै डेटमा चलचित्र रिलिज गर्ने होडबाजीको कारणले गर्दाखेरि पनि राम्रोसँग चलचित्र चल्न सकिरहेको हुँदैन। सो मेकरहरू यो कारणमा पनि अलिकति धेरै बुझ्नुपर्ने आवश्यकता छ, मेकरहरूले अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ यो कारण पनि। देखो बोस, नेपाली चलचित्र उद्योग यस्तो उद्योगमा पर्छ जहाँ चलचित्र मेकरहरूलाई अथवा भनौँ प्रोड्युसरलाई मुर्गाको रूपमा हेर्ने गरिन्छ, किनकि नेपाली चलचित्रमा विशेष गरेर चलचित्र बनाउन भन्दा पनि बिजनेस गर्नको लागि मान्छेहरू धेरै आउने गर्दछन्। सो 1-2 करोड लगानी गर्न लगाउँछन् सुरुमा कसैले र त्यसले पुग्दैन र अझै थप्न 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 लगाउँछन्। त्यो मेकरलाई पनि एकदमै गाह्रो परिरहेको हुन्छ। त्यही गन्जागोलमा परिरहेको अवस्थामा निर्देशक र प्रोड्युसरको कुरा बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू बिचको सम्बन्धमा दरार आएको कारणले चलचित्र राम्रो बन्न सक्दैन र चलचित्र राम्रो बनाउन नसकेपछि उनीहरूलाई एकदमै ठुलो दण्ड कसले दिन्छन्? नेपाली जनताले। प्रोड्युसरलाई मुर्गा सम्झिन छोडिदिनुहोस् चलचित्रका भगवान्ज्यूहरू, किनकि उहाँहरू हुनुहुन्न भने सायद चलचित्र बन्न एकदमै मुस्किल पर्छ। चलचित्र बनाउन मुस्किल पर्छ भनिरहँदाखेरि एउटा कुराको याद आयो, चलचित्र विकास बोर्डमा 2083 सालमा भने वैशाख र जेठ महिनामा विशेष गरेर चलचित्र बनाउनको लागि अनुमति एकदमै कम चलचित्रहरूले मात्रै मागेका छन्। पछिल्लो गएका वर्षहरूमा को तुलनामा हेर्ने हो भने यो वर्षमा भने एकदमै कम, सायद एक तिहाईभन्दा कम चलचित्रहरूले मात्रै अनुमति माग्न गएका छन् अथवा भनौँ दर्ता गर्न गएका छन्। यस अर्थमा हेर्ने हो भने पनि नेपाली चलचित्र उद्योगको अवस्था अहिले एकदमै दयनीय अवस्थामा रहेको छ। नेपालमा चलचित्र बन्नको लागि एकदमै ठुलो रिस्क छ भनेर मेकरहरू, प्रड्युसरहरूले बुझिसकेका छन्। यस कारणले गर्दाखेरि यो एकदमै ठुलो समस्या हो। यो विषयमा हामी अर्को छुट्टै भिडियो बनाउने छौँ, त्यसका लागि तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ, गर्नुहोला। त्यस्तै गरेर नम्बर 5 र नम्बर 6 को कारण खोतल्यौँ एउटै लाइनमा। विशेष गरेर नेपाली चलचित्रहरू राम्रोसँग चल्न नसक्नुको कारण एउटा यस्तो पनि हो जो अडियन्सले चाहे अनुसारको चलचित्र बन्न नसक्नु। हेर्नु सर, पछिल्लो समय मेकरहरूले नेपाली अडियन्सलाई एकदमै कमजोर सोच्ने गरेका छन्। पहिले जस्तो चलेको थियो चलचित्र त्यस्तै खालको बनाउन त भनेर एउटा च्याट जिपिटीलाई सोधेर स्क्रिप्टमा मेहनत नगरिकन चलचित्र बनाउने प्रयास गरिएको छ। बाहिर जति हल्ला गरिन्छ, मार्केटिङ गरिन्छ, त्यो अनुसारको कथावस्तु र प्रस्तुति उनीहरूले देखाएको चलचित्रमा हुँदैन, जसको ज्वलन्त उदाहरण पछिल्लो वर्ष रिलिजमा आएको चलचित्र बलिदान थियो। बलिदान चलचित्रलाई पनि जबरजस्ती दर्शकहरूको मन मस्तिष्कमा घुसाउने प्रयास गरिएको थियो। एकदमै धेरै खजनाहरू छन् भनेर देखाउने प्रयास गरिएको थियो, तर पछि चलचित्र के भयो त्यो तपाईहरुलाई पनि थाहा छ र दर्शकहरूलाई एकदमै कमजोर सोच्नु पनि भएन साथीभाइहरू। विशेष गरेर हल्ला बढी गर्नु तर चलचित्र निर्माणमा अलिक कम ध्यान दिनु पनि एउटा ठुलो कमजोरी रहेको छ। किनभने नेपाली मेकरहरूको एउटा नराम्रो बानी के छ भने हल्ला एकदमै धेरै गर्ने तर चलचित्र निर्माणमा एकदमै कम ध्यान लगाउने। हिजो स्क्रिप्ट लेख्यो, आज दर्ता गरो, भोलि सुटिङमा गयो, पर्सि रिलिज गरिदियो, बस। म बारम्बार एउटै कुरा भनिरहेको हुन्छु, स्क्रिप्ट र स्क्रिन प्लेमा एकदमै कम मेहनत गर्ने चलन रहेको छ। त्यस कारणले पनि नेपाली चलचित्रहरूले एकदमै धेरै दुःख पाइरहेका छन्। र पछिल्लो समय एकदमै बढी कलेक्सन गरेको नेपाली चलचित्र रहेको छ लाली बजार, जसले लगभग 10 करोड पुरा गर्न लागेको छ 56औं दिनमा। हिजो 56औं दिनमा 9.5 करोडको आँकडा पार गरिसकेको थियो र 51 दिन मनाइसकेको छ केही दिन अगाडि नै। यो खुसीको कुरा हो। हरेक नेपाली चलचित्रहरूले यसरी नै कमाइ गर्नुपर्छ भनेर म ठान्छु। अनि पछिल्लो समय सबैभन्दा अन्तिममा रिलिजमा आएको चलचित्र I'm Jit Bahadur, जसको एकदमै कमजोर व्यापार भएको थियो। सो यस कारणले गर्दाखेरि नेपाली चलचित्र बनाउनको लागि एकदमै मेहनत गरौँ, नेपाली चलचित्रलाई माया गरेर बनाउँ, चलचित्रलाई चलचित्रको रूपमा बनाउने प्रयास गरौँ, बिजनेसको रूपमा हेर्न एकदमै कम गरौँ। हुन त बिजनेसकै लागि बनाउने हो नेपाली चलचित्र, तर बिजनेसको रूपमा हेर्नको लागि पनि थिएटरमा पुर्याउन पर्ने आवश्यकता हुन्छ र त्योभन्दा अगाडि जति पनि मेटेरियलहरू छन्, चलचित्र बनाउनको लागि जति पनि आवश्यकता कुराहरू छन्, ती हरेक कुराहरूलाई एकदमै कलाको रूपमा हेर्ने गरौँ, एकदमै मेहनत गरेर चलचित्र बनाउने गरौँ, निर्माण गर्ने गरौँ। त्यति भइसके पछाडि सायद नेपाली चलचित्रहरूले एकदमै राम्रो व्यापार गर्न सक्छन्। छन् नेपालमा पनि अडियन्स चलचित्रलाई माया गर्ने, ती अडियन्सहरूलाई तपाईँले हलसम्म तान्नको लागि मेकर, निर्देशक, लेखकको हातमा छ। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।